नमस्कार साथीहरू, टेक्निकल कुरोमा तपाईहरुलाई स्वागत छ। यस भिडियोमा म तपाईहरुलाई एउटा फरक टपिक जो चाहिँ हामीले जान्नै पर्ने बुझ्नै पर्ने टपिकको बारेमा जानकारी गराउन गइरहेको छु। यदि तपाई गुगलको विभिन्न प्रोडक्टहरू जस्तै YouTube, Google search, Google map, Play Store लगायत विभिन्न प्रोडक्टहरू जसमा चाहिँ केही कुराहरू सर्च गर्नुहुन्छ, केही कुराहरू हेर्नुहुन्छ, जस्तो कि युट्युबमा केही कुराहरू सर्च गरेर भिडियोहरू हेर्नुहुन्छ अथवा गुगलमा केही कुराहरू सर्च गर्नुहुन्छ, हेर्नुहुन्छ, डाउनलोड गर्नुहुन्छ भनेदेखि तपाईले केही कुराहरू बुझ्नुपर्ने हुन्छ। जस्तो कि तपाईले युट्युबमा केही कुराहरू सर्च गर्दाखेरि सर्च गरेर तपाईले हेर्नुभयो भनेदेखि तपाईले गरेको सर्चको रेकर्ड गुगलले एक्टिभिटीको रूपमा सेभ गरेर राखेको हुन्छ। गुगलको विभिन्न प्रोडक्टहरू जस्तो कि युट्युब, गुगल सर्च, गुगलको जुन भिडियो सर्चहरू छ, अनि त्यसै गरी गुगल म्याप, प्ले स्टोर लगायत विभिन्न गुगलको प्रोडक्टहरूमा तपाईले केही कुराहरू सर्च गर्नुभयो, हेर्नुभयो भनेदेखि ती सबै रेकर्डहरू गुगलले सर्च गरेको रेकर्डहरूलाई चाहिँ गुगलले एक्टिभिटीको रूपमा सेभ गरेर राखेको हुन्छ, जो कुरा चाहिँ हामी धेरैलाई थाहा छैन र हामीले आफ्नो प्राइभेसीको लागि ती रेकर्डहरू टाइम टु टाइम डिलिट गर्दा एकदमै राम्रो मानिन्छ। र यस भिडियोमा म तपाईहरूलाई गुगलको विभिन्न प्लेटफर्महरू YouTube, Google search, map, play स्टोरमा तपाईले गर्नुभएको सर्च र हेर्नुभएको विभिन्न कुराहरूलाई को जुन रेकर्ड बसेको हुन्छ ती रेकर्डहरूलाई कसरी डिलिट गर्ने भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। त्यसको लागि तपाईले भिडियो ध्यान दिएर हेर्नुहोला। यो सब कुरा तपाईले सिम्पल प्रोसेसले गर्नुहुन्छ, जस्तो कि म तपाईहरूलाई विथ इक्जाम्पल देखाउने छु। त्यसको लागि तपाई फर्स्टमा तपाईको मोबाइलमा रहेको क्रोम ब्राउजर ओपन गर्नुहोला। त्यसको लागि गुगल क्रोम ओपन गर्नुहोला र यसरी क्रोम ब्राउजर तपाईले ओपन गर्नुभयो भने यहाँनिर तपाईले my activity भनेर सर्च गर्नुपर्ने हुन्छ। My ACTIVITY, my activity लेखेर सर्च गर्नुहोस्। यसरी my activity लेखेर सर्च गर्नुभयो भने फर्स्टमा myactivity.google.com भन्ने जुन welcome to my activity भन्ने लिङ्क देख्न सक्नुहुन्छ, यसमा क्लिक गरेर यसलाई ओपन गर्नुहोस्। यसलाई ओपन गर्नुभयो भने इनकेस तपाईले तपाईको मोबाइलमा गुगल अकाउन्ट चाहिँ कनेक्ट गर्नुभएको छैन भनेदेखि यो यहाँनिर तपाईको साइन इन माग्न सक्छ, तर तपाईले प्ले स्टोरमा अथवा युट्युबमा चाहिँ तपाईको गुगल अकाउन्ट लगइन गर्नुभएको छ भने केही गर्नु पर्दैन। यदि तपाईको मोबाइलमा मल्टिपल गुगल अकाउन्ट कनेक्ट छ भनेदेखि तपाईले कुन गुगल अकाउन्ट कनेक्ट गर्न चाहनुहुन्छ, त्यसको रेकर्डहरू हेर्न चाहनुहुन्छ, तपाईले यहाँबाट यसरी चुज गरेर तपाईले सेलेक्ट गर्नुहोला कुन चाहिँ गुगल अकाउन्टको एक्टिभिटीहरू तपाई हेर्न चाहनुहुन्छ। किनभने गुगलको एउटा अकाउन्टले तपाईको युट्युबमा, गुगल सर्चमा, तपाईको म्यापमा, प्ले स्टोर लगायत सबै प्लेटफर्महरूमा चाहिँ गुगलको एउटा अकाउन्टले काम गरिरहेको हुन्छ। त्यो कारणले तपाईको हरेक प्लेटफर्ममा भएको एक्टिभिटी चाहिँ एउटा अकाउन्टमा सेभ भएर बसेको हुन्छ। र तपाईले यहाँनिर यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँनिर my activity अनि तल देख्न सक्नुहुन्छ तपाईले के के कुराहरू सर्च गर्नुभयो। यहाँनिर YouTube 3 time, Facebook lite 3 time, अब अरू विभिन्न लिङ्कहरू यसरी यसरी यहाँनिर देख्न सक्नुहुन्छ। स्न्यापच्याट प्ले स्टोरमा खोजेको पनि देखाइरहेछ, अनि मैले युट्युबमा डेटा सेन्टर भनेर सर्च गरेर भिडियो हेरेको कुराहरू पनि देखाइरहेछ। यसरी तपाईले के के कुराहरू हेर्नुभयो, के के कुराहरू सर्च गर्नुभयो, तपाईले त्यहाँ तपाईको जुन my activity भन्नेको तल यी लिस्टहरू तपाईले देख्न सक्नुहुन्छ। म तपाईलाई देखाउनको लागि युट्युबमा म एउटा नयाँ केही कुरा सर्च गर्छु। त्यो कुरा कसरी देखाउँछ भनेदेखि जस्तो कि मैले यहाँनिर युट्युबमा गएर केही कुराहरू सर्च गर्दैछु। जस्तो कि मैले यहाँनिर अहिले चाहिँ युट्युब डेटा सेन्टर भनेर म तपाईलाई देखाउन सर्च गर्दैछु भनेदेखि त्यस्तो अवस्थामा युट्युब डेटा सेन्टर मैले यहाँनिर सर्च गरेको छु। यहाँ विभिन्न भिडियोहरू आइसकेको छ र अब मैले यहाँ सर्च गरेको कुरा चाहिँ माई एक्टिभिटीमा आएर सेभ भएको हुन्छ। म एकचोटि रिलोड गरेर तपाईलाई देखाउन गइरहेको छु र तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ। मैले भर्खरै सर्च गरेको यहाँनिर गुगल डेटा सेन्टर मैले यहाँनिर सर्च गरेको कुराहरू यहाँनिर देखाइरहेको छ। र यो तरिकाले तपाईले के के कुराहरू सर्च गर्नुहुन्छ युट्युबमा, जस्तै म तपाईलाई देखाउनको लागि प्ले स्टोरमा एउटा केही फेसबुक भनेर सर्च गर्छु र यो मैले सर्च गरेको कुराहरू माई एक्टिभिटीमा आएर बसेको हुन्छ। तपाईले डाउनलोड गर्नुभयो, सर्च गर्नुभयो, हेर्नुभयो, ती सबै एक्टिभिटीहरू चाहिँ यहाँनिर सेभ भएको हुन्छ। ल यहाँनिर देख्न सक्नुहुन्छ मैले रिलोड गरिसकेको छु। प्ले स्टोरमा मैले यहाँनिर फेसबुक सर्च गरेको कुरा यहाँनिर देखाएको छ। अब मैले यसलाई इन्स्टल गरेँ भने इन्स्टल भएको एक्टिभिटीहरू पनि देखाउँछ। यो तरिकाले तपाईले तपाईको गुगल अकाउन्टको थ्रुबाट तपाईले के के कुराहरू सर्च गर्नुहुन्छ युट्युबमा, प्ले स्टोरमा, गुगलमा, तपाईको म्यापमा के के कुराहरू सर्च गर्नुहुन्छ, ती सबै रेकर्डहरू यो तरिकाले सेभ भएर बसेको हुन्छ। र अब हामीले आफ्नो प्राइभेसी र सेक्युरिटीको लागि यी रेकर्डहरूलाई टाइम टु टाइम हामीले डिलिट गर्नुपर्ने हुन्छ। नर्मल्ली गुगलले यी रेकर्डहरू प्रोटेक्ट गरेको त हुन्छ नै, तर हामीले आफ्नो सेक्युरिटी जो कुरा चाहिँ इनकेस तपाईँको मोबाइल अरू कुनै व्यक्तिले भेटायो अथवा कुनै व्यक्तिले पायो र हेर्न चाह्यो भनेदेखि यी रेकर्डहरू नदेखियोस् भन्न चाहनुहुन्छ भनेदेखि तपाईँले यी एक्टिभिटीहरू डिलिट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ थ्री लाइन भएको मेनु अप्सन अथवा यतापट्टि अर्को साइडमा थ्री डट मेनु अप्सन देख्न सक्नुहुन्छ। मैले चाहिँ ती दुई मध्ये जुनसुकैबाट गर्न सक्नुहुन्छ। मैले चाहिँ यो थ्री लाइन भएको मेनु अप्सनमा क्लिक गर्नुहोला र यसरी क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ डिलिट एक्टिभिटी बाई भन्ने अप्सन, यसरी क्लिक गर्नुहोला। यसरी क्लिक गर्नुभयो भने यहाँनिर यस्तो टाइपको इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आयो भने तपाईँले कहिलेदेखिको कुराहरू डिलिट गर्न चाहनुहुन्छ यहाँनिर चुज गर्न सक्नुहुन्छ। जस्तै आज के के कुरा सर्च गर्नुभयो त्यसको लागि टुडे राख्न सक्नुहुन्छ। अल टाइम तपाईँले सर्च गरेको कुरा डिलिट गर्न चाहनुहुन्छ भनेदेखि अल टाइममा जानुहोस् र त्यसै गरी अल टाइममा जानुभयो भने तपाईँले कुन कुन प्लेटफर्ममा सर्च गरेको कुराहरू डिलिट गर्न चाहनुहुन्छ तपाईँ त्यसको लागि अल प्रोडक्ट यहाँ चुज भएको छ। तपाईँले यहाँनिर एन्ड्रोइड, गुगल प्ले स्टोर यहाँनिर विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ, भिडियो सर्च, युट्युब। यदि तपाईँ सबै जुन गुगलको प्लेटफर्महरू छ तिनीहरूमा सर्च भएको सबै रेकर्डहरू, सबै एक्टिभिटीहरू डिलिट गर्न चाहनुहुन्छ भनेदेखि अल प्रोडक्टमा राख्नुहोस् र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ डिलिट भन्ने अप्सन, यसमा क्लिक गर्नुहोस्। अनि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको पर्मानेन्टली डिलिट हुन्छ। यसपछि तपाईँले यो रेकर्डहरू हेर्न सक्नुहुन्न। तपाईँले गुगलले सेभ गरेर राखेको जुन ब्याकअपबाटै यी सबै एक्टिभिटीहरू डिलिट हुन्छ र तपाईँले यहाँनिर यो ओकेमा क्लिक गर्नुहोला। ओकेमा क्लिक गर्नुभयो भने यहाँनिर यो डिलिट भएको डेटाहरू तपाईँले रिकभर गर्न सक्नुहुन्न। गुगलले चाहिँ पर्मानेन्टली तपाईँको फाइलहरू डिलिट हुँदैछ भन्छ। यसको लागि तपाईँले पढ्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँनिर डिलिट भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। र यो तरिकाले तपाईँले गुगलको थ्रुबाट सर्च गरेको जस्तै YouTube, Google search, Play Store map लगायत विभिन्न प्लेटफर्महरूमा सर्च गरेको जुन एक्टिभिटी रेकर्डहरू हुन्छ यो तरिकाले तपाईँले डिलिट गर्न सक्नुहुन्छ। हस्त साथीहरू, यस भिडियोमा मैले तपाईँहरूलाई तपाईँले गुगलको विभिन्न प्लेटफर्महरूमा सर्च गरेको रेकर्डहरूलाई सजिलो तरिकाले कसरी डिलिट गर्ने भन्ने बारेमा सिकाएँ। यदि तपाईँलाई यो भिडियो युजफुल लाग्यो, मन पर्यो भनेदेखि लाइक गर्न नबिर्सिनुहोला र साथीभाइहरूमा सेयर गरेर जानकारी बाँड्न नबिर्सिनुहोला। तपाईँ हाम्रो च्यानलमा यो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भनेदेखि हाम्रो च्यानल सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्न नबिर्सिनुहोला। तपाईँको दिन सुखमय बितोस्। धन्यवाद।